सैलुङको सय थुम्की नागी हरियो पाताल त्यो शोभित, कालिन्चोक महाशंख सुनको बग्दो छ झरनादिक। देवदास सम्प्रदायको हुनुहुन्थ्यो। उहाँले आफ्नो छोरीहरू सबै पढाए। पढाउँदाखेरि कतिपय कुराहरूमा तत्कालका बडाहाकिमहरूले अर्थात् खजाना गर्दा जाँदा प्रतिनिधिहरूले लगेर कुनै पनि यो आफ्नो ठाउँमा छँदैछ। त्यस्तो अवस्थाबाट गुज्रिँदै आएको मेरो परिवार हो र त्यस्तो परिवार जहिले पनि दुखिया दुखिया हुँदो रहेछ। तिब्बत र नेपालको युद्धको कार्यकालमा बेत्रावतीमा जब तिब्बतियन सरकारको हार भयो, हार भइसकेपछि मेरा पुर्खा हर्कदेव माेक्तान तामाङ भागेर बेपत्ता हुनु पर्यो र उहाँले नै हामीहरूलाई लिएर चाहिँ भोजपुर पुर्याउनु भयो। भोजपुरबाट पनि जब शाह खानदानले भोजपुरमा किराँतलाई लिइदियो, किराँत प्रदेश अर्थात् विजयपुर राज्यलाई जब हस्तगत गर्यो, हस्तगत गरिसकेपछि हाम्रा कतिपय दाजुभाइहरू त्यहाँबाट भागेर कोही लङ्का पहाड पुगे, कोही मिजोरम पुगे, कोही दार्जिलिङतिर पुगे, कोही आसामतिर पुगेका छन्। अहिले पनि ती दाजुभाइहरू छँदैछन्, कोही कलकत्तातिर बसेका छन्। त्यस्तो हुँदै हाम्रो परिवार चाहिँ यसरी गइराखेका छ, आइराखेका छ। र अब मूलभूत कुरो यो तामाङ भाषाको सेवा गर्ने सिलसिलामा म आफ्नो जस भनेको चाहिँ मेरो माइली फुपू आसरानी माेक्तान, पछि उहाँ गुरुङसँग जानुभयो, आसरानी गुरुङको दिन्छु। किनभने एकपटकको कुरा हो, शिवसभा ताम्राकारजीले एउटा पुस्तक लेखेर लिएर आउनुभएको रहेछ। त्यो पुस्तक मैले पनि पाएँ र केही हरफहरू त्यसको मलाई कण्ठ पनि छ। जस्तो माया क्याङ्का हरे शिव मुसुक्क निला उके थुके हरे शिव जय मधुष त्यसमा थियो। यो कुरो मैले मेरो माइली फुपूलाई सचोट सुनाउँदाखेरि उहाँले मलाई चाहिँ जालामा एक फराङ हान्नुभयो। किन हान्नुभयो म केटाकेटी अवस्था, अर्थात् म त्यस अवस्थामा क्लास 9 मा पढ्थेँ, वीरेन्द्र हाई स्कुल भोजपुरमा। अब किन कुट्नुभयो मैले त्यो कुरो बुझिनँ। अब रुँ भने अरू कुट्ने भएकोले म चुपचाप लागेर सहेर बसिरहेँ बसिरहेँ। अनि उहाँले नै मलाई भन्नुभयो, फेरि म फटा त तेरो भाषा छैन, तैँले तेरो भाषामा चाहिँ पो लेख्नुपर्छ, पढ्नुपर्छ, तेरो भाषालाई विकास गर्ने काम तैँले गर्नुपर्छ, तैँले नगरे अरू कसले गर्छ? छेत्री बाहुनहरूले त गर्दैन, नेवारहरूले पनि गर्दैन। मैले सुनेको थिएँ त नेवार भाषा बोलेर हेर्छु हो, तेरा साथीहरू नेवार होला, नेवारे भाषा बोल्नुभन्दा पनि त तेरो तामाङ भाषाको विकास गर, किनभने नेवार भाषाले विश्वविद्यालयमा पढाउने ठाउँ पाइसकेका छ, पढ्ने ठाउँ पाइसकेका छ, तेरो भाषा चाहिँ निभेर गइसकेका छ। जब उहाँले यसो भनिदिइसकेपछि मलाई साह्रै चोट पर्यो। चोट परिसकेपछि अब म तामाङ भाषा त्यतिखेरसम्म बजारको नेवारहरूसँगको सरसङ्गत आदि इत्यादिको कुराले गर्दा मलाई मेरो भाषा त्यति आउँदैन थियो र पछाडि अब मैले सिक्न थालेँ। किनभने मेरो चाहिँ एउटा कुरो के हो भन्नुभएदेखि भाषा सिकिँदो रहेछ आमाबाट। अब आमा चाहिँ मेरो म सानै केटाकेटी हुँदा नै उहाँ बितिसक्नुभयो, त्यसकारण आमाबाट मैले भाषा सिक्न पाइनँ। आमाबाट सिक्न नपाए पनि मेरो पछि आउने जो आमाहरू हुनुहुन्थ्यो उहाँहरू उदार दिलको हुनुहुन्थ्यो। मलाई चौताको छोराहरू जस्तो रूपमा उहाँहरूले कहिले पनि हेर्नु भएन। यो पनि हाम्रै छोरा हो, यसले पनि पढ्नुपर्छ लेख्नुपर्छ भन्ने पक्षमा उहाँहरू लागिरहनु भएको। त्यही रूप रङ्गले हामीहरू पढ्दै गयौँ। र अनिखेर एक अवस्था जब मैले एउटा टेप पढेँ भने मारियो क्याप्सी नारीभन्दा साक्षी भन्ने हाम्रो तामाङ भाषाको एउटा उखान छ। त्यो उखान जब मैले पढेँ, पढिसकेपछि मैले सोचेँ, ओहो हो त, अब मारियो भन्ने कहाँ, अब मारियो म खोज्न थालेँ। अनि त्यो कसरी खोजियो त? अनि त्यो खोजिएको कुराहरू आदि इत्यादिका कुराहरू सबै नै आउँदै जाँदा हाम्रा टिपटहरू मासेका कुराहरू, यो गोर्खाको यो बारपाके ठाउँको चाहिँ बारपाके भन्ने ठाउँको हाम्रो स्याङसान राजाहरूको कुरो भयो, अब धौलागिरीको राजा झप्पन चाडको कुरा भयो। र यी कुराहरू चाहिँ योगी नरेन्द्रनाथको पालामा उठेको थियो। किराँतीको हाङ तामाङको ताङ हो राजाको उपाधि, अहिलेको श्रीताङ भने जस्तो भनेर योगी नरेन्द्रनाथजीले भोजपुर गएको बेलामा मलाई त्यो कुरो उहाँहरूले भन्नुभएको थियो। अब तामाङ खोज्नु कहाँ जाने त, तिमीले पश्चिम जानु पर्यो। त्यही पश्चिमको सिलसिलामा म पनि आएँ काठमाडौँ, आइए दिनु 2021 सालमा। आइसकेपछि अब यहाँ मैले आइए त दिएँ, तर मेरो राम्रो भएन, अर्थशास्त्र बिग्रिने सम्भावना भयो। बिग्रिने भइसकेपछि अब यत्तिकै गयो भनेदेखि चाहिँ आजकलले मलाई मार्छन्, किनभने सारा बाहुनको छोराहरू पढ्न जान्ने, अब तैँले संस्कृत पढेर मात्रै नहुँदो रहेछ, तैँले यो चाहिँ पढ्नै पर्ने रहेछ, अङ्ग्रेजी पनि राम्रोसँगले भनेर उहाँले त भन्नुभयो। तर अब अर्थशास्त्र नै मेरो बिग्रिसकेपछि म फेल हुने पक्षमा पुगेँ। अनि म एउटा सानो जागिर लिएर म सिन्धुपाल्चोक दौडेँ। सिन्धुपाल्चोक त्यतिखेर नै हो, म अटलपुरहरूतिर पुगेको, तालामाराङतिर पुगेको आदि इत्यादि। अनि म तामाङ भाषा सम्बन्धीका गीतहरू आदि इत्यादि, गीत, उखान टुक्का, कथा, यो सबै नै मैले सङ्ग्रह गर्न थालेँ। सङ्ग्रह गरेर करिब करिब 2 झोला जस्तै भएको थियो। र त्यस अवस्थामा मलाई ठुलो सहयोग पुर्याउने यो हदाङ गाविसको गरा लामा र समारसिंह लामाले ठुलो सहयोग पुर्याउनु भयो। उहाँहरूको सहयोगलाई म बिर्सिन्न। र यो फुलबारीको गौरीमान लामाजीले पनि मलाई त्यतिखेर सहयोग पुर्याउनु भयो। त्यतिखेर तामाङको छोरामा जागिरे भनेको चौतारामा म एउटा थिएँ। गौरीमान लामाजी पनि म पुग्ने बित्तिकै मुखियामा जागिरे हुनुहुँदो रहेछ, उहाँ पनि सभा भएर हेरिहाल्नुभयो। र तामाङहरूलाई कस्तो हेय दृष्टिकोणले त्यो त्यहाँको न्याय क्षेत्र बाहुनले हेर्दा रहेछन् भनेदेखि अनि त्यहाँ नै मैले त्यो कुराहरू बुझ्दै बुझ्दै गइसकेपछि त्यहाँ मैले अनि तामाङहरूको ऐतिहासिक नालीगुली आदि इत्यादिको विषयमा सङ्कलन त गरेँ, तर त्यतिखेर मेरो बाटो यो त थिएन। अहिलेको जस्तो सहुलियतपूर्ण रक्सौल भएर जानु पर्थ्यो। रक्सौल भएर जाँदाखेरि मेरो अन्दाजमा यो बरौनी जङ्सनको आसपासमा कहीँ मेरो त्यो झोला हरायो। जोगमुनी पुग्दाखेरि चाहिँ म रित्तो भएँ। अब मलाई सिन्धुपाल्चोक आउनु त्यो सम्भव थिएन र मैले आफूले सम्झेको बुझेको जानेको बुझेको जस्तो चाहिँ टिपोट गरेर राखेँ। अब त्यसमध्येमा जस्तो कालिम्चोकमा म पुगेको थिएँ, त्यहाँ झाँक्रीको नाचहरू भयो, त्यो पनि त हाम्रो ऐतिहासिक धरोहर हो। अनि कति राम्रोसँगले उहाँले भन्नुभयो थियो। तर लेखनाथ पौडेलले भन्दा अगाडि नै हाम्रो उयोहरूले भनिसकेका रहेछ नि त, तर हाम्रो प्रचार प्रसारमा आउन सकेन। लेखनाथ पौडेलले पो काल महिमा त अगाडि ल्याइदियो, तर हाम्रो यो धामी झाँक्रीहरूले पनि त काल महिमाको विषयमा त त्यसरी भनेका रहेछन्। अब यस्तै कुराहरू चाहिँ त्यहाँ रहेछ, तर हामीले खोज्न सकेनौँ। अब यो मैले के सम्झेँ भनेपछि तामाङ नहुनुको अन्धकार। यदि तामाङ भएको भए त त्यो गर्थ्यो, तर तामाङले गर्थ्यो गर्न चाहिँ प्रशासनले अड्काउदिने। अब मेरो आफ्नै जीवन कार्यकालमा भगवान बुद्धको जन्म जयन्ती मनाउँदाखेरि 15 दिन मैले भोजपुरमा भोजपुर जिल्ला कार्यालयमा तालिम खाउनु पर्यो। भगवान बुद्धको जन्म जयन्ती मनाएँ, मेरो के अपराध? किनभने जन्मजात म भगवान बुद्ध बौद्ध धर्म मान्छु। बौद्ध धर्म मान्नेले भगवान बुद्धको जन्म जयन्ती मनायो भने त्यो थिएन। अब अहिले यो एकपटक यो इलाममा हेमराज शर्माजी सिइओ हुनुहुन्थ्यो, उहाँले नै लगेर मलाई इलाममा छोडिदिनु एकपटक।
कति साल?
यो तपाईँको 30 सालतिरको कुरो हो। अब हेमराज शर्माजी अहिले यहाँ कान्तिपुरको अध्यक्ष यस्तै के भएर बसिराख्नु भएको थियो यहाँ। अब उहाँसँग पछि मेरो भेट भएको थियो। अनिखेर समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन। मैले उहाँलाई यही कुरो भनिदिएको थिएँ। अनि मैले तपाईँलाई चिनेँ, इलाममा लगेर छोड्ने बेलामा सुनाइहाल्नुभयो, के चिन्नुहुन्छ तपाईँ? अनि तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो? अडिटर भएर म काम गरेको थिएँ। एउटा अडिटरले कविता लेख्न पाउँदैन भनेर त्यही कुराकानी हुँदाखेरि उहाँले सम्झिनुभयो, बिर्सिनुभयो। अब उहाँ त ठुलो मान्छे, भेषराज शर्माको भाइ हुनुहुँदो रहेछ, पहिलेको भूमि एकदम तगडा भूमि सेवा अधिकारीको भाइ। अब यस्तै केही कुराहरू भएर चाहिँ हाम्रो जीवन आइराखेको छ र हामी तामाङलाई जहाँ पनि अड्काउँ। अब यस आज म एकदम खुसी छु। खुसी यो अर्थमा होइन कि मैले यो सबै पाएँ, किनभने निजामती कर्मचारीमा उपल्लो तहमा आज तामाङ छु। यस अर्थमा म ज्यादै प्रफुल्ल मुद्रामा छु, किनभने हुनुपर्थ्यो जहाँ कि 6% भन्दा बढ्ता जनसङ्ख्या बसेको छ तामाङ। आजसम्म त्यसको एउटा विशिष्ट श्रेणीमा एउटा मान्छे पुग्न नसके, सिडिओ आजसम्म भएकै छैन। त्यस कारणले यो कुराहरू पनि हामीले एउटा सोचेर सम्झेर अझै अगाडि बढ्नुपर्ने त धेरै काम कुरो छ। अब यहाँहरूले आज मलाई जुन यो सम्मान दिएर एउटा यो जुन मेरो कामको मूल्याङ्कन गर्दै जुन मलाई सम्मान दिनुभयो, त्यसले त मलाई झन् अरू ऋणी बनाइदिएको छ। किन ऋणी बनायो भने म अरू पनि तामाङको विषयमा केही काम गर्न सक्छु र अहिले मैले तामाङहरूकै विषयवस्तुलाई लिएर केही काम गरिराखेको छु। अब एउटा पुस्तक अहिले म लिएर आइराखेको छु, सबै साल्यो विकृत खण्डमा छ। त्यो साल्यो विकृत खण्डमा चाहिँ अब त्यो उयोहरू म अहिले तामाङहरूको विषयमा अब यहाँकै प्रेसमा म आउँछु केही दिनपछि, अलिकति साथी गर्दैछ, त्यो साथी गरिसकेपछि म आउँछु। आइसकेर अब सबैले साल्यो विकृत खण्डमा ढाल्नु चाहिँ अलिक गाह्रै काम हुँदो रहेछ। त्यही पनि गाह्रो भए पनि पढ्न सजिलो। मान्छे अहिले पनि हाम्रो गाउँघरमा एक दिन नारद सत्य लोक कोही गया लोकको गरु हित भनी भन्ने नै छ। अब युवाहरूमा पनि त्यस्तै भर्खरकी कटिकेसरी सडकमा हिँड्दा अगाडि परे तड्क्यामो उठिनु भनेर जब भारी दयाको गरिन् आङ भाकेर फरक फर्की जब त हेरेर हाँसी बिदा सोरेका त्यस बखत मकरता पिरा र पिता भया भन्दाखेरि युवकहरू नै पनि ऊ हुने रहेछ, फर्किने रहेछ। भनेदेखि यो चाहिँ राम्रो हो कि होइन त भने। तर एउटा कुरा चाहिँ जहिले पनि म आफैले एक दिन लेखेको थिएँ, आमा बाबु हुन् नदीका बरका नाता हुन् तापनि अर्काको भरमा विवाह गर्ने गर्दैन गर्नु कहीँ आफ्नो चित्त बुझे गरिन्छ करले को गर्छ रुखो बिहा एक्लो जीवन नै बरु बढिया पासो बिनाको आहा। बरु यो चाहिँ राम्रो हुँदो रहेछ। अलिक करकाफे गरेर चाहिँ अब साथीभाइहरू जो छ हुनुहुन्छ, तपाईँहरू युवा हुनुहुन्छ, हाम्रो त उमेर गइसक्यो, उमेर गइसके पनि जोस उमङ्ग जागर त अलिकति छ। तपाईँहरू आफ्नो चित्त बुझे विवाह गर्नुहोस्, नभएको चाहिँ नगर्नुहोस्, बरु एक्लो जीवन तपाईँको बढिया हुन्छ। किनभने तपाईँको खुट्टामा यो हतकडी नेल लाग्दैन, तपाईँ जहाँ गए पनि फ्री, तपाईँले जे गर्छु भन्दा पनि फ्री। किनभने यो भयो भनेदेखि चाहिँ राम्रो हुँदो रहेछ भन्ने मलाई लागेको छ। र यो नै कुराहरू अब यहाँहरूको अगाडि अब म त पुस्तकहरू नै आउँदैछन्, ल्याउँछु। अब त्यही पुस्तकबाट नै यहाँहरूले ऊ गर्नुहोस्, हेर्नुहोस्, मलाई अध्ययन गरिदिनुहोस्। अब म मुखले त के भनौँ, अब मुखले भन्नुभन्दा यो उनै बेस हुन्छ। त्यही पनि एउटा म पाँच भाइको विषयवस्तुलाई लिएर एउटा सानो श्लोक रचना गरेको छु, त्यो चाहिँ यहाँहरूको अगाडि म सुनाइहालौँ। सैलुङको सैलुङकी नारी हरियो पाताल त्यो शोभित, कालिम्चोक महासंस सुनको बग्रो छ झरनाजित। सैलुङ्गे स्वरता भयो शिवरूपा हिमाल सारा शिव, कालिम्चोक महासमातृ रूप त्यो हो देशकै सम्पदा। डम्फे डम्फु बजारी गीतहरूमा गर्दो छ यो वर्णन, गेडा मुख्य छ यो त गीतहरूमा यसकै कुरो बन्धन। नामे शान्ति जोगादी काली चोकसे सैलुङ लाख्यागिरी, भन्दै डम्फु बजेर धुन गर्यो नाच्ने मनै सुस्करी। तामाङे पसिना चुहिन्छ यसरी डाँडा र पाखातिर, वर्षौं वर्ष गयो भएर पसिना रित्तो भयो आखिर। चाहे त्रिशुली कोशी रोशी खरा चोचा गुराँसैतिर, तामाङे पसिना र हाडहरूको थुप्रो थुप्रो छ राम्रो बुझ। मापुङ्गो धुलीको पवित्र धुलियो बासै चरित्रो सत्यको, पानीमा सुनको वंश कनको आरोग्यताको सुरो। बासैमा पहिलो यही हुन गयो तामाङ मुख्य फलो, काव्यकाल अगाडिदेखि थरियो पैताहरू ग्रन्थादि त्यो। सेगु लुङ्गु र तुल्गु मुख्य भनियो कर्ता हिँडै सृष्टिको, उनले सृष्टि गरेछ दिव्य जननी सेकु पनि हात त्यो। यसको मुख्य सुरो छ तत्त्वतिर त्यो, यसकै छ मुख्य कुरो प्रकृति पुरुषै र कारण भयो हो नाम यो सत्यको।
तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा अलिकति केयर गरिदिनुहोस् न।
मेरो बराजुलाई त सबैले गाउँभरि राम झुमन भन्थे। राम झुमन भने जहिले पनि राम हे राम हे राम भनिराख्ने भएकोले यो राम झुमन बुढो भनेर भन्थे। र अलिअलि अलिअलि व्यापार चाहिँ उहाँले नै गर्न थाल्नु भएको छ।
अनि मेरो बाजेको कार्यकाल आयो। मेरो बाजेको कार्यकालमा चाहिँ हाम्रो ठुलो व्यापार थियो भोटे बजारमा र त्यतिखेर धरान, विराटनगर, काठमाडौँ भन्ने थिएन, कोशीधाम राजविराज छेउको, त्यहाँबाट चाहिँ हामीहरूको माल लिएर जाने गर्थे। एकपटकमा 15-20 जना भरियाहरू जान्थे। र अनि त्यतिखेर साहु धनवीर तामाङ, साहु धनवीर तामाङ भनेर भन्थे। र उहाँले आफ्नो बुढाबाबुको छोरो दाजु कारसाङलाई पनि त्यो सिकाउनु थियो व्यापार गर्ने तरिका। र अनि उहाँले पनि व्यापार थाल्नुभयो। अनि आफ्नो बहिनी ज्वाइँलाई पनि सिकाउनु भयो, बहिनी ज्वाइँले पनि थाहा। त्यहाँदेखि 3 जना तामाङ बुढाहरू भए, कारसङ, धनवीर र तुङजाङ। अब यी 3 जनाले त्यहाँ राखेको कारणले गर्दाखेरि एउटा भोटपुर बजारको भाग नै भोटे पसल भन्ने अहिले पनि छ। अहिले पनि कहाँ गएर आएको तिमी भन्दा भोटे पसलमा भन्ने छ। र यसरी चाहिँ आयो। र मेरो बाजे चाहिँ अलिकति राजनैतिक हिसाब किताबको हुँदाखेरि उहाँ कलकत्तातिर पनि माल खरिद गर्नु जाने भएकोले नेताजीहरूसँग उहाँ भेट हुने, कुराकानी हुने, अनि उहाँले त्यो कपडाको पत्रभित्र पम्फलेटहरू लिएर आउने, अनि कहाँ कहाँ दिनुपर्ने अब हामीलाई त थाहा हुँदैन थियो त्यतिखेर कुरो। अनि उहाँले त्यहाँ त्यहाँ पठाइदिनुहुन्थ्यो। र त्यसरी उहाँहरू चाहिँ नेपाली कङ्ग्रेससँग सम्बन्धित हुनुहुँदो रहेछ। अनि मेरो बुवा पनि नेपाली कङ्ग्रेससँग नै सम्बन्धित हुनुहुन्थ्यो। म पनि केही वर्षसम्म नेपाली कङ्ग्रेससँग सम्बन्धित भएँ र 2055 सालदेखि मैले नेपाली कङ्ग्रेस छोडेर स्वतन्त्र रूपले बस्दैछु।
16 सालमा हस्तलिखित पत्रिका निकाल्ने बेलाको अवस्था कस्तो थियो?
त्यस अवस्थामा त फ्री थियो, किनभने प्रजातन्त्र थियो, जसले जुनसुकै भाषामा जे लेखे पनि हुन्थ्यो। तर कुरो के थियो भनेदेखि त्यसमा पनि एउटा रोचक कहानी जस्तो नै छ, कथा नै भनौँ न। शिवशोभा ताम्राकारले एउटा कथा लुमङ्का भन्ने पुस्तक लेख्नु भएको थियो नेवारी भाषामा। त्यो पुस्तक लगेर मेरो हातमा आइपुग्यो। मेरो हातमा आइसकेपछि मैले त्यो पुस्तक लगेर पढ्दै मेरो माइली फुपूलाई सुनाएँ। माइली फुपूहरू त पहिलेदेखि नै पढे लेखेको हो, गुरु कृष्णदासबाट उहाँहरूले शिक्षा दीक्षा लिनुभएको र जाँड रक्सी मासु मांस आदि इत्यादि उहाँहरू खानुहुन्न, घरमा त्यतिखेर चल्दैन थियो। नचल्ने भइसकेपछि अनि उहाँ महाभारत, रामायण, कृष्ण चरित्र, यो देवी भागवतहरू उहाँहरू पढ्नुहुन्थ्यो। नेपालीमा जुन आएको थियो त्यो चाहिँ उहाँहरू पढ्नुहुन्थ्यो। पढिसकेपछि अब त्यसैबाट मैले जब उहाँ माइली फुपूलाई त्यो लगेर देखाएँ तथा लुमङ्का भन्ने पुस्तक, त फुपूले मलाई गालामा एक छ्याङ हानिहाल्नु, किन हान्नुभयो? म त्यतिखेर 16 सालमा क्लास 9 कक्षामा पढ्थेँ। हानिहाल्नुभयो। हानिसकेपछि म चुपचाप लागेर बसेँ। रुनु कराउनु हाम्रो घरमा हुँदैन थियो। अनि हाम्रो घरमा त्यो रुने चलन थिएन। केटाकेटीलाई फाटापिटा कुटेर फेरि रुयो भने अरू थप हुन्थ्यो कुटाइ। अब कुटाइ खाने डरले पनि हामी रुन्न थिएन। अनिखेर पछि फुपूले भन्नुभयो, तिम्रो पनि आफ्नो भाषा छ, तामाङ भाषा। तामाङ भाषामा तिमी लेख, तामाङ भाषामा तिमी कुरा गर, तामाङ भाषामा चाहिँ किताबहरू लेख, अनि पो तिमीले गुण गर्छौ अरूलाई। नभए तिमीले गुण छ, तिम्रो पनि गुण हुनेवाला छैन भनेर भनिसकेपछि अब चाहिँ मलाई अनि तामाङ भाषा पनि हो भन्ने पक्षमा पुगेर अब म त्यहाँबाट तामाङ भाषा पढ्न थालेँ, सिक्न थालेँ। अब मेरो त आमा सानैमा जानुभयो, आमाले नै सिकाउनु हुँदो रहेछ भाषा चाहिँ, मातृभाषा। अब आमा गइसकेपछि मेरो पछि आउने सानीमाले, उहाँले पनि मलाई आफ्नै छोरा जस्तो गर्नुहुन्थ्यो। अनि उहाँहरूले नै मलाई सिकाउनु भयो, यस्तो हो, यस्तो हो, यस्तो हो। अब उहाँ चाहिँ उसबाट आएको, तामाङ गाउँबाट आएको, उहाँ राम्रोसँगले तामाङ भाषा जान्ने। अब तामाङ गाउँबाट आयो भन्ने बित्तिकै फेरि उहाँ जहाँ रक्सी मासु मांस चाहिँ छुनुहुन्न थियो।
हस्तलिखित रूपमा निकाल्दाखेरि कतिको सजिलो र गाह्रो कस्तो थियो त्यतिखेर?
गाह्रो थियो, पहिले त गाह्रो परेको थियो हामीलाई पनि। एकातिर हाम्रो भाषा आउँदैन, अब त्यसलाई नेपालीमा लेख्दाखेरि त्यसको उच्चारण के हुन सक्छ, उच्चारणमा हामीलाई बडा अप्ठ्यारो परेको थियो। र जसरी कसरी भए पनि हामीले पहिलो अङ्क हामी निकाल्यौँ। त्यो पहिलो अङ्क निकालिसक्यौँ। अनि दोस्रो अङ्क निकालिसकेपछि चाहिँ 17 साल आइलाग्यो।
पढ्ने मान्छेले कतिको पाउँछ?
त्यस्तो होइन, पढ्ने मान्छे चाहिँ हाम्रो आपसमा थियो, हामी त्यो सीमित मात्रै निकाल्थ्यौँ, 10-15 प्रति निकाल्थ्यौँ। अब त्यतिखेर निकाल्नुको निम्ति हामी सर्वधर माेक्तान दाई हुनुहुन्थ्यो, मेरो बडा बाबुको छोरा, उहाँले पैसा दिनुहुन्थ्यो हामीलाई। अब हामी विद्यार्थीसँग त कहाँको पैसा हुनु, ल यो पैसा लैजाऊ। अनि उहाँले दिएको पैसाले 2 रुपियाँ 20 टाकाको फुलस्केप त हो नि किनेर लिएर आउँथ्यौँ। अहिले चाहिँ 20 टाकाको कति पर्दैछ मेरो घरमा दोकान भए पनि फुलस्केपहरू म राख्दिनँ, मैले भाग्दैन।
त्यो गरेर हामीहरू त्यहाँ लेख्यौँ।
कति अङ्कसम्म आएछ?
दुई अङ्क चाहिँ निकालेकै हो। अब एक अङ्क त मसँग रहेछ, अर्को अङ्क त्यहाँ सुभाष किराँत भन्नेसँग चाहिँ छ भनेर उसले मलाई भनेको थियो। उसको घरमा गएर भुइँ पत्ता लगाएर खोजेको, त्यो भूमि सुधार कार्यालय त्यहाँ राख्दाखेरि र निकाल्दाखेरि कता लगो लगो कागजपत्रहरू।
त्यति बेला तपाईँले हस्तलिखित रूपमा निकाल्नुहुन्थ्यो, अहिले त यो प्रेसबाटै आउँदाखेरि चाहिँ तपाईँलाई अनौठो लाग्छ कि कस्तो लाग्छ?
होइन, प्रेसबाट अनौठो लाग्दैन, किनभने समय अनुसारको कुरो पऱ्यो नि त। समयले नै यो कोही फेरिसकेको छ। अब जस्तो म तपाईँको 1980 को बेला रुसमा पढ्न जाँदाखेरि यहाँ नेपालमा टेलिभिजन नै थिएन। अब रुसमा मैले आफ्नो होस्टेलमा चाहिँ मेरो कोठामा चाहिँ राखिदिएको थिएँ। मैले त्यहाँ टेलिभिजन हेर्दाखेरि एउटा गजबै लागेको थियो मलाई। पछि यहीँ आयो, त्यो के गजब रहेछ र, हाम्रो यहाँको धेरै राम्रो रहेछ भन्ने त परिहाल्यो। त्यस्तै हो, यो समय अनुसारको कुरो रहेछ। समय नै बलवान हुन्छ, समय नै ठुलो हुन्छ। मान्छे कोही पनि ठुलो पनि छैन, केही छैन।
हस्।
आज समयले गर्दाखेरि मलाई यहाँहरूले यस्तो गर्नु र अब आज यति भन्दै यहाँहरूसँग पनि म।